आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
सांसद विनोद चौधरीले आफूमाथि राजनीतिकरण गरिएको आरोप लगाएका छन्। सरकारी जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई बयान दिएपछि पत्रकारसँग कुरा गर्दै उनले 42 वर्ष अघि बाँसबारीको अनकन्टार ठाउँको कौडीको भाउमा नबिक्ने जग्गालाई आधार बनाई आफूमाथि राजनीतिकरण गरिएको दावी गरे। उनले राजनीतिक स्टन्ट गर्नेहरूलाई आफूले चरित्रको प्रमाणपत्र देखाइरहनु नपर्ने उल्लेख गर्दै सांसद चौधरीले सीआईबीबाट मौखिक जानकारी आएपछि जिम्मेवार राजनीतिक कर्मीको हिसाबले सहयोग गर्न आफू आएको स्पष्ट पारे। म माथि अनुसन्धानको बारेमा संसदलाई जानकारी गराएको पत्र जुन रूपले सञ्चार माध्यममा रङ्गिए त्यसबाट यो स्टन्ट के उद्देश्यका लागि गरिएको हो भन्ने प्रश्न भएको छ। हालकै मैले यो विषयमा प्रश्न उठ्ने बित्तिकै दल बैठकमा आफ्नो संक्षिप्त कुरा राखेँ। त्यसपछि म माथिको अनुसन्धानको कुरा चल्ने बित्तिकै संसदको रोस्टममा उभिएर निर्वाचित सांसदको हैसियतले आफ्ना कुरा राखेँ। मलाई आज यहाँ आउन मौखिक जानकारी गराइयो। म एउटा जिम्मेवारी राजनीतिक कर्मीको हिसाबबाट सहयोग गर्न उपस्थित भएको हुँ। 42 वर्ष अगाडि बाँसबारी जस्तो अनकन्टार ठाउँको कौडीको भाउमा पनि नबिक्ने जग्गालाई आधार बनाई त्यो बेलामा पब्लिक प्राइभेट पार्टनरसिपको उत्कृष्ट स्वरूपका रूपमा खडा गरिएको नवीनतम सोचलाई राजनीतिकरण गरियो, त्यो अत्यन्त दुःखलाग्दो छ। 45 वर्षपछिको यात्रामा मैले आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई। म फेरि पनि यस्ता गतिविधिबाट निजी क्षेत्र उद्यमी लगानीकर्तालाई विशुद्ध राखिनुपर्छ भन्न चाहन्छु, तर राजनीतिका आफ्ना फोरम छन्। म पनि नवलपरासीबाट प्रत्यक्ष निर्वाचित सांसद हुँ, तर दुई चिजलाई जोड्ने काम मैले गरेको छैन र भोलि पनि गर्ने छैन। सीआईबीले बाँसबारी सरकारी जग्गा किर्ते गरी ठगी गरेको सम्बन्धमा सांसद तथा चौधरी ग्रुपका अध्यक्ष चौधरीको संलग्नताबारे अनुसन्धान भइरहेको सभामुख देवराज घिमिरेलाई जानकारी गराएको थियो। यसअघि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले चौधरीको बयान लिन निर्देशन दिएको थियो। यो प्रकरणमा अनुसन्धान गरिरहेको सीआईबीले विनोदका भाइ बसन्त चौधरी लगायत अन्यको बयान लिइसकेको छ। सोही प्रकरणमा अरुण चौधरी, अजित नारायण सिंह थापा र सञ्जय ठाकुरलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको थियो। जिल्ला अदालत काठमाडौँले उनीहरूलाई हाजिरी जमानीमा छाड्ने आदेश दिएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन अन्तिम साता एकाएक सत्ताको काँध फेर्ने निर्णय गरेपछि काङ्ग्रेसमा हताश मानसिकता देखा परेको छ। हतालिएको काङ्ग्रेसले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालदेखि राजसभा अध्यक्ष रवि लामिछानेसम्मलाई नयाँ गठबन्धनमा प्रधानमन्त्रीको प्रस्ताव गर्यो, तर दुवैले मानेनन्। परिणामत काङ्ग्रेस सत्ता बाहिर पुग्यो। काङ्ग्रेसको काँध फेरेकोमा स्वभावत पनि काङ्ग्रेस प्रधानमन्त्री दाहालप्रति आक्रोशित बन्नुपर्ने स्वाभाविकै हो, तर काङ्ग्रेसको निशानामा यति बेला राजसभा अध्यक्ष एवं उप प्रधानमन्त्री गृह मन्त्री रवि लामिछाने परेका छन्। लामिछानेको राजीनामा माग्दै काङ्ग्रेसले लगातार संसदमा चर्को माग मात्र गरेको छैन, संसद पनि अवरुद्ध गर्दै आएको छ। काङ्ग्रेसले रवि लामिछानेको राजीनामा मागेकोमा प्रधानमन्त्री मात्र होइन, सत्तासीन एमाले अध्यक्ष केपी ओली पनि असन्तुष्ट छन्। ओली र दाहाल रविको बचाउमा खुल्ला रूपमा उत्रेका छन्। सत्तासीन एमाले र माओवादी लामिछानेको बचाउमा उत्रेपछि काङ्ग्रेसले उनीमाथि छानबिनका लागि संसदीय छानबिन समितिको माग गरिरहेको छ। तर प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले संसदीय छानबिन समितिको आवश्यकता नभएको प्रतिक्रिया दिइरहेका छन्। दुई ठूला दलको साथ पाएपछि लामिछानेले पनि काङ्ग्रेसलाई 4 वर्ष संसद अवरोध गरे पनि फरक नपर्ने भन्दै चुनौती दिँदै आएका छन्। आखिर काङ्ग्रेसको निशानामा राजसभा अध्यक्ष लामिछाने किन त? काङ्ग्रेसका एक केन्द्रीय सदस्य भन्छन्, एक त गठबन्धनको मुख्य पिल्लर लामिछाने हुन्, अर्को राजीनामा गराउन सकियो भने गठबन्धन अप्ठ्यारोमा पर्छ। दोस्रो, हिजो आरोप लाग्दैमा काङ्ग्रेसका मन्त्रीको राजीनामा माग्ने लामिछाने अग्रभागमा थिए। आज उनीमाथि प्रश्न उठेपछि हामीले पनि उनको राजीनामा किन नमाग्ने त भन्ने उनको प्रश्न छ। एक्कासी आफूलाई धोका दिएको र विवादित पात्र रविलाई काँधमा बोकेर राजनीतिक समीकरण चलाएको आरोप काङ्ग्रेसले प्रधानमन्त्री दाहालमाथि लगाइरहेको छ। त्यसै कारण पनि काङ्ग्रेसले संस्थागत रूपमै रविको विषयमा आक्रामक बन्ने नीति नै लिएको छ। पार्टीका महामन्त्री गगन थापाले स्वार्थ बाजी नै गृहमन्त्रीलाई पदमा बस्ने नैतिकता नभएको भन्दै संसदमा जोरदार रूपमा लामिछानेको राजीनामा मागिरहेका छन्। सहकारी ठगी प्रकरणमा प्रमाण नै बाहिर आइसकेकाले लामिछाने गृहमन्त्रीमा बसिरहन उपयुक्त नहुने थापाको तर्क छ। काङ्ग्रेस महामन्त्री बद्री पाण्डे पनि लामिछानेलाई काङ्ग्रेसले प्रधानमन्त्रीमा प्रस्ताव नै नगरेको दावी गर्छन्। सहकारी काण्डमा मुछिएकाले उनको राजीनामा मागिएको उनको तर्क छ। काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव लगेको भन्ने हल्ला नै गलत हो, पाण्डेले भने। विभिन्न आरोप लागेर दोषी समेत भइसकेका व्यक्तिका विषयमा संसदीय छानबिन समिति बनाउन भन्दा प्रधानमन्त्रीले ढाकछोप गर्नुपर्ने कुनै कारण छैन। लामिछानेका विषयमा छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने उनको भनाइ छ। रविमाथि छानबिनको माग गर्दै प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषय काङ्ग्रेसले संस्थागत रूपमा उठाएपछि मङ्गलबार प्रधानमन्त्रीले रविका सम्बन्धमा कुनै कैफियत नदेखिएको भन्दै ढाकछोप गर्न भ्याए। लगत्तै काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले रवि विरुद्ध पर्याप्त प्रमाण रहेकाले सर्वसाधारण नागरिक ठगिएको विषयमा संसदीय छानबिन समितिको माग गरेका छन्। काङ्ग्रेसका अर्का नेता भन्छन्, सहकारी ठगीले आम नागरिकको घर बिग्रेको छ। आफ्नै बचतको पैसा नपाउँदा औषधि खान नपाएर मर्ने, निधन भएका दाह संस्कार गर्न दाउरा किन्न नसक्नेदेखि सुसाइड गर्नुपर्ने अवस्था आएको छ। यस्तोमा आम नागरिकको भावना काङ्ग्रेसले नउठाए कसले उठाउँछ? नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारी अनियमितताबारे छानबिन गर्नुपर्ने माग काङ्ग्रेसको रहेको बताएका छन्। सहकारीबारे छानबिन गर्न प्रधानमन्त्रीले रोक्नु शङ्कास्पद रहेको महतले बताए। प्रधानमन्त्रीजीले केही भन्नुभएको त छैन, छानबिनले कहाँ समस्या पर्छ उनको भनाइ छ। छानबिन गर्नुपर्छ भन्दा काङ्ग्रेसले 4 वर्ष संसद अवरोध गरे पनि केही फरक पर्दैन भन्नु गैर जिम्मेवारी हो। 8 बुँदे सहमति भएको छ। बिहिबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको वार्ता समिति र अभियानबीच भएको वार्ताका क्रममा 8 बुँदे सहमति भएको हो। दुई पक्षबीच समस्या देखिएका सहकारी संस्थाहरूको निरीक्षण अनुगमन गर्ने र समस्याग्रस्त सहकारीको रूपमा घोषणा गर्ने सिफारिस गर्नका लागि अधिकार सम्पन्न समिति गठन गर्ने सहमति भएको छ। समितिको सिफारिसमा त्यस्ता सहकारी संस्थाहरूलाई सरकारले समस्याग्रस्त घोषणा गरी एकद्वार प्रणाली मार्फत त्यस्ता सहकारीको सम्पत्ति र दायित्व फरफरक गरी बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया अविलम्ब थालनी गर्न सहमति भएको छ। त्यस्तै मौजुदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा जनशक्ति, स्रोत साधन लगायत संस्थागत क्षमताको सुदृढीकरण गरी घोषणा गरिएका समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचतकर्ताको कारबाही यथाशीघ्र सम्पन्न गर्ने सहमति भएको छ। समितिको सिफारिसमा सहकारी ऐन बमोजिम कसुर गर्ने सरकारीका सञ्चालक, व्यवस्थापक र संलग्न कर्मचारीहरूलाई कानुन बमोजिम तत्काल कारवाहीको दायरामा ल्याउने सहमति भएको कर्मचारी वार्ता टोलीका संयोजक सहसचिव कृष्ण प्रसाद सिटौलाले जानकारी दिए। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी क्षेत्रलाई सुदृढ गर्न आवश्यक कानुन बनाइने र सहमतिलाई कार्यान्वयनमा जोड दिने बताए। त्यस्तै सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने गरी राष्ट्रिय सहकारी नीतिमा परिमार्जन गर्ने सहमति समेत भएको छ। सहमति भएसँगै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको तर्फबाट हालसम्म सञ्चालित आन्दोलनका कार्यक्रमहरूलाई स्थगित गरिएको घोषणा गरिएको छ। सरकार र सहकारीका बचतकर्ताका तर्फबाट आन्दोलन गर्दै आएका सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानबीच 8 बुँदे सहमति भएको छ। बिहिबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको वार्ता समिति र अभियानबीच भएको वार्ताका क्रममा 8 बुँदे सहमति भएको हो। दुई पक्षबीच समस्या देखिएका सहकारी संस्थाहरूको निरीक्षण अनुगमन गर्ने र समस्याग्रस्त सहकारीको रूपमा घोषणा गर्ने सिफारिस गर्नका लागि अधिकार सम्पन्न समिति गठन गर्ने सहमति भएको छ। समितिको सिफारिसमा त्यस्ता सहकारी संस्थाहरूलाई सरकारले समस्याग्रस्त घोषणा गरी एकद्वार प्रणाली मार्फत त्यस्ता सहकारीको सम्पत्ति र दायित्व फरफरक गरी बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया अविलम्ब थालनी गर्न सहमति भएको छ।
त्यस्तै मौजुदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा जनशक्ति, स्रोत साधन लगायत संस्थागत क्षमताको सुदृढीकरण गरी घोषणा गरिएका समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचतकर्ताको कारबाही यथाशीघ्र सम्पन्न गर्ने सहमति भएको छ। समितिको सिफारिसमा सहकारी ऐन बमोजिम कसुर गर्ने सरकारीका सञ्चालक, व्यवस्थापक र संलग्न कर्मचारीहरूलाई कानुन बमोजिम तत्काल कारबाहीको दायरामा ल्याउने सहमति भएको कर्मचारी वार्ता टोलीका संयोजक सहसचिव कृष्ण प्रसाद सिटौलाले जानकारी दिए। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी क्षेत्रलाई सुदृढ गर्न आवश्यक कानुन बनाइने र सहमतिलाई कार्यान्वयनमा जोड दिने बताए। त्यस्तै सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने गरी राष्ट्रिय सहकारी नीतिमा परिमार्जन गर्ने सहमति समेत भएको छ। सहमति भएसँगै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको तर्फबाट हालसम्म सञ्चालित आन्दोलनका कार्यक्रमहरूलाई स्थगित गरिएको घोषणा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना सांसदलाई गरेको कारबाही बदर गरिदिएको छ। न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र टीकाराम आचार्यको संयुक्त इजलासले निर्वाचन आयोगले राजसभाका सांसदलाई गरेको कारबाही बदर गरिदिएको हो। निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको जानकारी नगराएको भन्दै आयोगले उनीहरू विरुद्ध 15,000 जरिवाना तोकेको थियो। आयोग विरुद्ध राजसभाका सांसद सोभिता गौतम, शिशिर खनाल, विराज भक्त श्रेष्ठ र गणेश पराजुलले रिट दायर गरेका थिए। रिट निवेदकलाई जरिवानाको सजाय गर्दा सफाईको मौका दिएको नदेखिँदा, प्राकृतिक न्यायको सिद्धान्त विपरीत गई निर्णय गरेको देखिँदा विपक्षी निर्वाचन आयोगले निजरलाई जरिवाना हुने ठहर गरी भएको निर्णय एवं सो निर्णय अनुसार यी निवेदकहरूको हकमा भए गरेका कारबाहीहरू उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ, उच्च अदालतले भनेको छ। कानुन अनुसार निर्वाचन खर्च विवरण बुझाइसकेपछि 15,000 जरिवाना गर्नु असंवैधानिक र गैर कानुनी भएको र कुनै पनि कारबाही गर्नु अघि सफाईको मौका दिनुपर्ने उनीहरूको माग गरेका थिए। निर्वाचन आयोगले निर्वाचन खर्च विवरण नबुझाउने प्रतिनिधि सभाका 1037 जना र प्रदेश सभाका 1398 जनालाई 15,000 जरिवाना तोकेको छ। उच्च अदालत पाटनले निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना सांसदलाई गरेको कारबाही बदर गरिदिएको छ। न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र टीकाराम आचार्यको संयुक्त इजलासले निर्वाचन आयोगले राजसभाका सांसदलाई गरेको कारबाही बदर गरिदिएको हो। निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको जानकारी नगराएको भन्दै आयोगले उनीहरू विरुद्ध 15,000 जरिवाना तोकेको थियो। आयोग विरुद्ध राजसभाका सांसद सोभिता गौतम, शिशिर खनाल, विराज भक्त श्रेष्ठ र गणेश पराजुलले रिट दायर गरेका थिए। रिट निवेदकलाई जरिवानाको सजाय गर्दा सफाईको मौका दिएको नदेखिँदा, प्राकृतिक न्यायको सिद्धान्त विपरीत गई निर्णय गरेको देखिँदा विपक्षी निर्वाचन आयोगले निजरलाई जरिवाना हुने ठहर गरी भएको निर्णय एवं सो निर्णय अनुसार यी निवेदकहरूको हकमा भए गरेका कारबाहीहरू उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ, उच्च अदालतले भनेको छ। कानुन अनुसार निर्वाचन खर्च विवरण बुझाइसकेपछि 15,000 जरिवाना गर्नु असंवैधानिक र गैर कानुनी भएको र कुनै पनि कारबाही गर्नु अघि सफाईको मौका दिनुपर्ने उनीहरूको माग गरेका थिए। निर्वाचन आयोगले निर्वाचन खर्च विवरण नबुझाउने प्रतिनिधि सभाका 1037 जना र प्रदेश सभाका 1398 जनालाई 15,000 जरिवाना तोकेको छ। न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र टीकाराम आचार्यको संयुक्त इजलासले निर्वाचन आयोगले राजसभाका सांसदलाई गरेको कारबाही बदर गरिदिएको हो। निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको जानकारी नगराएको भन्दै आयोगले उनीहरू विरुद्ध 15,000 जरिवाना तोकेको थियो। आयोग विरुद्ध राजसभाका सांसद सोभिता गौतम, शिशिर खनाल, विराज भक्त श्रेष्ठ र गणेश पराजुलले रिट दायर गरेका थिए। रिट निवेदकलाई जरिवानाको सजाय गर्दा सफाईको मौका दिएको नदेखिँदा, प्राकृतिक न्यायको सिद्धान्त विपरीत गई निर्णय गरेको देखिँदा विपक्षी निर्वाचन आयोगले निजरलाई जरिवाना हुने ठहर गरी भएको निर्णय एवं सो निर्णय अनुसार यी निवेदकहरूको हकमा भए गरेका कारबाहीहरू उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ, उच्च अदालतले भनेको छ। कानुन अनुसार निर्वाचन खर्च विवरण बुझाइसकेपछि 15,000 जरिवाना गर्नु असंवैधानिक र गैर कानुनी भएको र कुनै पनि कारबाही गर्नु अघि सफाईको मौका दिनुपर्ने उनीहरूको माग गरेका थिए। निर्वाचन आयोगले निर्वाचन खर्च विवरण नबुझाउने प्रतिनिधि सभाका 1037 जना र प्रदेश सभाका 1398 जनालाई 15,000 जरिवाना तोकेको छ। एकैपटक 141 जना प्रहरी नायब उपरीक्षक डिएसपीहरूको सरुवा भएको छ। बुधबार प्रहरी प्रधान कार्यालयले 141 जना डिएसपीहरूको सरुवा गरेको प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले काप्यघरलाई जानकारी दिए। रिजालले जारी गरेको सूचनामा प्रहरी महानिरीक्षक वसन्त कुमार कुँवरको चैत्र 7 गतेको निर्णयअनुसार चैत्र महिनादेखिको तलब भत्ता समेत हाल सरुवा भएको दरबन्दीबाट खान पाउने गरी प्रहरी नायब उपरीक्षकहरूलाई सरुवा गरिएको उल्लेख छ। सरुवा हुँदा काठमाडौँ, ललितपुर र भक्तपुरका 8वटा वृत्तका इन्चार्ज पनि परिवर्तन भएका छन्।